आज म सरकारले विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता बारेमा छलफल गर्न रोस्टरमा उभिएको छु। तर म सभामुख महोदय एउटा निवेदन गर्न चाहन्छु। अहिले सत्तारूढ पार्टीका सांसद अमरेश कुमार सिंहले भन्नुभयो, थिति नबिगार है, थिति बिग्रियो भने मुलुक अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि यो जसले विनियोजन विधेयक 83 सिद्धान्त र प्राथमिकता पेश गरौँ, ऊ नहुँदा मैले कसरी कुरा राखौँ? गम्भीर कुरा छ। तपाईँलाई सभामुख महोदय, तपाईँलाई सुनाएर हुन्छ? बिल्कुल हुँदैन। मान्यज्यूहरूलाई सुनाएर हुन्छ? हुँदैन। त्यसैले गर्दाखेरि सभामुख महोदय, तपाईँलाई म निवेदन गर्छु, आग्रह गर्छु, अर्थमन्त्री नआइन्जेलसम्म यही ड्यासमा बस्छु।
मान्य सदस्य, अर्थमन्त्री आउँदै हुनुहुन्छ, सूचना पुगिसकेको छ। मान्य सदस्यले आफ्नो भनाइ राख्दै गर्दा मान्य मन्त्री आइपुग्ने कुरा भएको छ, अगाडि बढ्नुहोस्।
होइन, म थितिलाई जुन छ नि थितिलाई त्यसलाई म जुन परम्परा थितिलाई म त्यसलाई बदल्न चाहन्न। किन चाहन्न? यहाँ हेप्नु भयो क्या, मैले अस्ति पनि भनेको नि त, प्रधानमन्त्री नआउने, अर्थमन्त्री नआउने, अब तपाईँ पनि आएन भने यहाँ कसले सभा सञ्चालन गर्छ? गम्भीर प्रश्न बनिसक्यो। अब प्रतिपक्षलाई दिनुहोस्, हामी चलाउँछौँ यो देश, हामीसँग हिम्मत छ, हामीसँग यो देश चलाउने, हिजो पनि चलाएको, आज पनि हामी चलाउँछौँ। तै प्रधानमन्त्री पनि नआउने, अर्थमन्त्री पनि नआउने, कसरी चल्छ यो सदन? आज उहाँले पेश गर्नुभएको यो विनियोजन विधेयकमा मैले छलफल गरेर के उपलब्धि हुन्छ? हुन्न। त्यसैले गर्दाखेरि म आइन्जेल त बोल्दै बोल्दिनँ, हेर्नुहोस् ल।
मान्य सदस्य, मान्य मन्त्री आउँदै नै हुनुहुन्छ, त्यस कारणले आफ्नो कुरा अगाडि बढाउँदै गरौँ।
होइन, उहाँ आएपछि मेरो कुरा राख्नेछु।
मान्य सदस्य, के गरौँ? अर्थमन्त्रीज्यू आउँदै हुनुहुन्छ, हजुरले सुरु गर्दै गरौँ। अर्थमन्त्री आएपछि समय काउन्ट गरौँला। मान्य सदस्यहरू, आजको यो बैठक आजै 15 मिनटका लागि स्थगित हुन्छ।